डेंगी संक्रमण मुलुकका 75 जिल्लामा फैलियो। पछिल्लो 8 महिनामा 5000 बढी व्यक्ति प्रभावित। चालु आर्थिक वर्षको साउनमा मात्रै 1 खर्ब 16 अर्ब रुपैयाँ बराबरको व्यापार घाटा, चामल मात्रै 1 अर्ब रुपैयाँ बढीको आयात। गाजा क्षेत्रमा युद्ध विरामका लागि प्रयास गर्न अमेरिकी राष्ट्रपति बाइडेनद्वारा कतार र इजिप्टसँग आग्रह। र ताप्लेजुङ् गोल्डकपको दोस्रो सेमिफाइनलमा सलहेस युथ क्लब र बिर्तामोड युनाइटेड बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म नवीन। समाचार अब विस्तारमा।
डेंगी संक्रमण मुलुकका 75 जिल्लामा फैलिएको छ। पछिल्लो 8 महिनामा 5119 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। यस्तै संक्रमणका कारण हालसम्म 3 जनाको मृत्यु भएको तथ्याङ्कमा उल्लेख छ। गण्डकी प्रदेशमा सबैभन्दा बढी 2182 जना तथा सबैभन्दा कम कर्णालीमा 71 जनामा संक्रमण पुष्टि भएको छ। कोशीमा 706, मधेसमा 79, बागमतीमा 1377, लुम्बिनीमा 389 र सुदूरपश्चिममा 315 जनामा संक्रमण देखिएको महाशाखाले जनाएको छ। तनहुँ, चितवन, काठमाडौँ, कास्की, पर्वत, गोर्खा, झापा, मकवानपुर, पाल्पा तथा भोजपुर बढी प्रभावित जिल्ला हुन्। मुस्ताङ र हुम्ला भने डेंगी देखिएको छैन। डेंगीबाट बच्नको लागि लामखुट्टेको टोकाइबाट बच्न चिकित्सकहरूले आग्रह गरेका छन्। यस्तै पानी राखेको भाँडाहरू छोपेर राखेमा, घर वरपर सरसफाई गरे, झुलको प्रयोग गरेमा डेंगीबाट बच्न सकिने चिकित्सकहरूको भनाइ छ। यस्तै विभिन्न जिल्लामा गरी 67 जना हैजाका बिरामी भेटिएका छन्। ललितपुरमा 47, काठमाडौँमा 9, कैलालीमा 8, प्युठानमा 2, मकवानपुरमा 1 जनामा हैजाको संक्रमण देखिएको महाशाखाले जनाएको छ।
आन्तरिक उत्पादन पर्याप्त नहुँदा नेपालमै उत्पादन हुने वस्तुमा पनि परनिर्भरता बढ्दै गएको छ। खाद्यान्नको उत्पादन पर्याप्त नहुँदा मासिक अर्बौं रकम बाहिरिने गरेको सरकारी तथ्याङ्कले देखाएको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको एक महिनामा 1 अर्ब रुपैयाँ बढीको चामल आयात भएको छ। विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत साउनमा मात्रै 1 अर्ब 7 करोड 71 लाख रुपैयाँ बराबरको चामल आयात भएको छ। यस्तै 1 अर्ब 3 करोड 80 लाख रुपैयाँ बराबरको 2 करोड 83 लाख 34,892 किलो धान आयात भएको विभागले जनाएको छ। गत साउनमा 72 करोड 11 लाख 97 हजार रुपैयाँ बराबरको 1 करोड 66 लाख 47,645 किलो मकै आयात भएको थियो। आयात बढेसँगै व्यापार घाटा पनि चुलिएको छ। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा व्यापार घाटा 1 खर्ब 16 अर्ब रुपैयाँ नागेको छ। आन्तरिक उत्पादन एवं निर्यात प्रवर्धन हुन नसक्दा व्यापार घाटा भने यो वर्ष पनि उच्च हुने जोखिम देखिएको हो। साउनमा 1 खर्ब 28 अर्ब रुपैयाँको आयात हुँदा निर्यात भने जम्मा 12 अर्ब रुपैयाँमा सीमित भएको विभागको तथ्याङ्क छ। कृषिजन्य वस्तुहरूमा समेत परनिर्भरता बढेपछि व्यापार घाटा प्रत्येक वर्ष उच्च हुँदै गएको हो। गत आर्थिक वर्ष समग्रमा 14 खर्ब 40 अर्ब रुपैयाँ बराबरको व्यापार घाटा भएको थियो। नेपालले पेट्रोलियम पदार्थ, सवारी साधन एवं अन्य मेसिनरी सामग्री आयात गर्दा व्यापार घाटा उच्च हुने गरेको छ। नेपालबाट चिया, कफी, अदुवा, गलैँचा, पस्मिना, हस्तकलाका सामग्री लगायतका वस्तुहरू निर्यात हुने गरेको छ। नेपालले हाल 70 देशमा वस्तु तथा सेवाको व्यापार गर्ने गरेको छ। त्यसको सबैभन्दा ठूलो हिस्सा भारत र चीनले ओगटेका छन्। नेपालको समग्र व्यापारको करिब 70% हिस्सा भारत र 14% चीनले ओगटेको छ।
तनहुँको आबु खैरेनी एना पहराबाट शुक्रबार मर्स्याङ्दी नदीमा बस खस्दा निधन भएकाहरूको शव लैजाने भारतबाट विमान आउने भएको छ। मृतक 27 जनाको हाल चितवन भरतपुरको सरकारी अस्पतालमा पोस्टमार्टम भइरहेको छ। चितवनका प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवले विमानबाट शव पठाउने निर्णय भएको बताउनुभयो। भरतपुर अस्पतालमा पोस्टमार्टम भइरहँदा भारतीय राजदूतावासका प्रतिनिधि पनि उपस्थित छन्। नेपाल घुम्न आएका भारतीय पर्यटक चढेको भारतीय नम्बर प्लेटको बस पोखराबाट काठमाडौँ आउने क्रममा हिजो दुर्घटना भएको थियो।
यसैबीच तनहुँको आबुखैरेनीमा हिजो भएको बस दुर्घटनामा परेका घाइतेहरूसँग गृहमन्त्री रमेश लेखक र भारत सरकारकी युवा तथा खेलकुद राज्यमन्त्री रक्षा निखिल खड्सेले शिक्षण अस्पतालमा भेट गर्नुभएको छ। बस दुर्घटनामा परी घाइते नागरिकहरूलाई भेट्न नेपाल आएकी राज्यमन्त्री खड्सेसँग गृहमन्त्री रमेश लेखकले अस्पताल पुगेर बिरामीहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको हो। भेटमा गृहमन्त्री लेखकले दुर्घटना लगत्तै नेपाली सेना र नेपाल प्रहरीले तत्काल उद्धार गरेका कारण थप मानवीय क्षति हुन नपाएको बताउनुभयो। सोही क्रममा राज्यमन्त्री खड्सेले छिटो उद्धार गरेर केही नागरिकको ज्यान बचाउने काम गरेको भन्दै सरकार उद्धार कार्यमा संलग्न सुरक्षाकर्मीलाई धन्यवाद दिनुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा आफू संलग्न नभएको कागजपत्र छानबिन समितिलाई बुझाएको बताउनु भएको छ। चितवनको भरतपुर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै सभापति लामिछानेले गोर्खा मिडियासँग आफू संलग्नका बारेमा लागेको आरोप पुष्टि नहुने गरी प्रमाण बुझाएको बताउनुभयो। उहाँले भन्नुभयो,
भन्न सुहाउने कि नसुहाउने भन्ने कुराका प्रमाणहरू मैले समितिमा यथेष्ट पुग्ने गरी प्रस्तुत गरेको। त्यो सबैलाई लाग्ने कुरा भयो। आफू हुँदाहुँदै त्यो घरमा चोरी भयो, त्यो घरको जिम्मेवार मान्छे त थिइस्, अनि घरमा आफै पनि जिम्मेवार मान्छे पनि हुने, घरमा चोरी हुँदाखेरि तेरो दोष हुँदैन भने जस्तो त्यसका आधार तथ्य प्रमाणहरू समितिलाई दिएको त्यस कारणले हो। समितिले त्यसकै आधारमा भन्ला त्यस कारणले के के तथ्यले के के कारणले त्यसमा मेरो संलग्नता छैन भन्ने कुरा त्यसैका लागि नै समितिले बनाएको, त्यसैका लागि लामो बयानहरू भएको छ। ती आधारहरू र प्रमाणसहित मैले प्रस्तुत गरेको।
सभापति लामिछानेले शुक्रबार छानबिन समितिलाई 10 घण्टा लामो बयान दिनुभएको थियो। उहाँले जीवी राईको विषयमा बेलैमा राम्ररी थाहा पाउन नसक्नु आफ्नो कमजोरी रहेको उल्लेख गर्नुभयो। ग्यालेक्सी टिभीका अध्यक्ष राईको सम्पत्तिको स्रोतको विषयमा हेर्ने काम राज्यको निकायको रहेको उहाँको भनाइ थियो।
भारतको उत्तराखण्ड स्थित केदारनाथ नजिकै पहिरोमा परी मृत्यु भएका 3 जनाको शव नेपाल ल्याइएको छ। गड्डाचौकी नाका हुँदै उनीहरूको शव आज नेपाल ल्याइएको हो। पहिरोमा परी मृत्यु भएका चितवन माडीका तोलबहादुर परियार, कृष्ण परियार र पूर्ण नेपालीको शव एउटै गाडीमा ल्याइएको हाम्रा सहकर्मीले जनाएका छन्। आज रातिसम्म शव घरमा पुर्याएपछि भोलि अन्तिम संस्कार गरिने मृतकका आफन्तले बताएका छन्। पहिरोमा परी मृत्यु भएका दैलेखका दीपक बुढाको भने केदारनाथ क्षेत्रमै अन्तिम संस्कार गरिएको छ। गत बिहिबार केदारनाथ नजिकै फाटा भन्ने स्थानमा पहिरोमा परी 4 जना नेपाली कामदारको मृत्यु भएको थियो। उनीहरू बस्दै गरेको सडक छेउको छाप्रो पहिरोले पुरेको थियो। मृतक चारैजनाको बद्रीनाथ स्थित सरकारी अस्पतालमा पोस्टमार्टम गरिएको हो।
सहकारीको बचत हिनामिना सम्बन्धमा छानबिन गर्न बनेको संसदीय विशेष समितिले बयान लिने काम सकिएसँगै प्रतिवेदनलाई अन्तिम रूप दिने तयारी गरेको छ। गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेसँग गैराती बयान लिने काम सकिएसँगै प्रतिवेदनलाई अन्तिम रूप दिन लागि समिति सभापति सूर्यबहादुर थापाले बताउनुभयो। रवि लामिछानेसँग गैराती 1 बजेसम्म समितिले बयान लिएको थियो। समितिले गत जेठ 23 गतेदेखि सहकारी बचतमा भएको भनिएको हिनामिनाबारे छानबिन गरिरहेको छ। हालसम्म सहकारी सञ्चालक, नियमन निकाय र सङ्घ संस्थाको पदाधिकारी सहित 50 भन्दा बढी व्यक्तिसँग बयान लिइसकेको छ। 3 महिनाको कार्यविधि रहेको समितिको कार्यकाल यही भदौ 23 गते सकिँदैछ। सभामुख देवराज घिमिरेलाई निर्धारित समयमै प्रतिवेदन बुझाउने थापाले बताउनुभयो।
सुदूरपश्चिमको मौलिक पर्व गौरा पर्व आजदेखि विधिवत रूपमा सुरु भएको छ। भाद्र शुक्ल पक्षको पञ्चमीदेखि सुरु हुने पर्वको आज पहिलो दिन घर घरमा बिरुडा राखेर मनाइँदैछ। आजको दिनलाई बिरुडा पञ्चमी समेत भनिन्छ। आज व्रतालु महिलाले घरमा बिरुडा अर्थात् 5 प्रकारका अन्न तथा गेडागुडी भिजाएर गौराको सुरुवात गर्ने प्रचलन छ। तामाको भाँडोलाई गाईको गोबरले लिपेर दुबो अक्षताले श्रृङ्गारी सोभित्र पञ्च अन्न भिजाएर बिरुडा बनाउने प्रचलन छ। बिरुडालाई गौरीको प्रसादका रूपमा लिइने गरिएको छ। गौरा देवीको पूजा आजामा पनि बिरुडाको प्रयोग गरिन्छ। पुत्रदा एकादशीको व्रत सकिएपछि भदौको बिरुडा पञ्चमीदेखि गौरा पर्व विधिवत रूपमा सुरु हुने गर्दछ।
रूपन्देहीको देवदहमा तीजको दर खाएका 12 जना स्थानीय बिरामी परेका छन्। सामूहिक रूपमा दर खाएका देवदह नगरपालिकाको वडा नम्बर 5 र 6 का महिला र पुरुष गरी 12 जना बिरामी परेका हुन्। सहारा आमा समूहमा आबद्ध महिला सहित उनीहरूका परिवार सहभागी भई सामूहिक रूपमा हिजो दर खाएका थिए। देवदह नगरपालिकाका प्रवक्ता गणेश डुम्रेका अनुसार हिजो बिहानदेखि 17 घरका महिलालाई स्वास्थ्य समस्या देखिएको थियो। उनीहरूलाई बान्ता हुने, झाडा पखाला लाग्ने र उच्च ज्वरो आएपछि नगर अस्पताल स्थानीय गिरी मेडिकलमा उपचारको लागि लगिएको थियो। उपचारपछि स्वास्थ्य अवस्था सामान्य बनेका केही महिला घर फर्किएका छन् भने केहीको उपचार जारी छ। हिजो दिउँसोदेखि अन्यलाई पनि सोही समस्या देखिएको नगरपालिकाका प्रवक्ता डुम्रेले जानकारी दिनुभयो। दर खाने कार्यक्रममा 40 घर परिवार सहभागी भएका थिए।
सल्यानमा भाइरल ज्वरो तथा रुगाखोकीका बिरामी बढेका छन्। भाइरल ज्वरो तथा रुगाखोकी बढेपछि जिल्लाका अस्पताल तथा स्वास्थ्य संस्थामा बिरामीको चाप बढेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। मौसम परिवर्तनकै कारण जिल्लाका सबै स्थानमा भाइरल ज्वरोका बिरामी बढेको स्वास्थ्य सेवा कार्यालय सल्यानका व्यवस्थापक डाक्टर अर्जुन बुढा मगरले बताउनुभयो। जिल्ला अस्पताल सल्यानमा दैनिक 15-20 जना ज्वरोका बिरामी उपचारका लागि पुग्ने गरेको उहाँले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। गाजा क्षेत्रमा युद्ध विरामका लागि प्रयास गर्न अमेरिकी राष्ट्रपति जो बाइडेनले कतार र इजिप्टसँग आग्रह गर्नुभएको छ। कतार र इजिप्टका नेताहरूसँग टेलिफोन संवाद गर्दै राष्ट्रपति बाइडेनले शान्ति वार्ता सम्बन्धी अवरोधहरू हटाउन आग्रह गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बाइडेनले कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani र इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीसँग युद्धविराम र बन्धक रिहाई सम्झौतालाई निष्कर्षमा पुर्याउने कूटनैतिक प्रयासका बारेमा छुट्टा छुट्टै छलफल गर्नुभएको हो। व्हाइट हाउसले कायोरामा युद्धविराममा पुग्ने उद्देश्यले भएको वार्तालाई रचनात्मक भनेर वर्णन गरेपछि गाजा युद्धविराम वार्तालाई नजिकबाट निगरानी गरिरहेका राष्ट्रपति बाइडेनको भनाई सार्वजनिक भएको हो। व्हाइट हाउसका राष्ट्रिय सुरक्षा प्रवक्ता जोन किर्बीले कायरोमा जारी वार्तामा इजरायल, अमेरिका, इजिप्ट र कतार सामेल भए पनि हमास लडाकु भने सहभागी नभएको बताउनु भएको छ।
जर्मनीको पश्चिम क्षेत्रस्थित सोलिङ्गेन सहरमा अज्ञात व्यक्तिले चक्कु प्रहार गर्दा 3 जनाको मृत्यु भएको छ, 4 जना गम्भीर घाइते भएका छन्। सोलिङ्गेन सहर स्थापना भएको 650औं वार्षिक उत्सवका अवसरमा भएको जमघटमा सो घटना भएको बीबीसीले जनाएको छ। आक्रमणकारी घटनास्थलबाट भागेको र संदिग्धको प्रहरीले खोजी गरिरहेको बताइएको छ। ती व्यक्तिले समारोहमा भेला भएकालाई अन्धाधुन्दा चक्कु प्रहार गरेको अधिकारीहरूले बताएका छन्।
अब खेल प्रसङ्ग। ताप्लेजुङ् गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो सेमिफाइनलमा सिराहाको सलहेस युथ क्लब र झापाको बिर्तामोड युनाइटेड क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। सदरमुकाम फुङलिङ स्थित भानुजन माविको मैदानमा खेल जारी छ। यो समाचार तयार पार्दासम्म सलहेस युथ क्लब 1-0 गोल अन्तरको अग्रता बनाएर खेलिरहेको छ। सलहेसले क्वार्टर फाइनलमा पाँचथर फुटबल क्लबलाई पराजित गर्दै अन्तिम चारमा स्थान बनाएको हो। बिर्तामोडले भने विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै सेमिफाइनलमा पुगेका हुन्। आयोजक ताप्लेजुङको सङ्घर्ष स्पोर्टिङ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै मोरङको सगरमाथा युथ क्लब प्रतियोगिताको फाइनल प्रवेश गरिसकेको छ। प्रतियोगितामा सहभागी 8 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। पर्सि सोमबार सञ्चालन हुने प्रतियोगिताको विजेताले 5 लाख तथा उपविजेताले 2,51,000 रुपैयाँ प्राप्त गर्ने आयोजक सङ्घर्ष स्पोर्टिङ क्लबले जनाएको छ।
र भारतीय क्रिकेटर शिखर धवनले अन्तर्राष्ट्रिय र घरेलु क्रिकेटबाट सन्यास लिएका छन्। 38 वर्षीय धवनले आज बिहान सामाजिक सञ्जाल मार्फत सन्यासको घोषणा गरेका हुन्। धवनले आफ्नो घरेलु क्रिकेट करियरको अन्तिम खेलमा गत अप्रेलमा भएको इन्डियन प्रिमियर लिगमा पन्जाब किङ्सबाट खेलेका थिए। सन्यास लिएको जानकारी दिँदै उनले जीवनमा अगाडि बढ्न पाना पल्टाउनु पर्ने महत्त्वपूर्ण भएको बताउँदै अन्तर्राष्ट्रिय र घरेलु क्रिकेटबाट सन्यास लिएको घोषणा गरेका हुन्। जीवनको लामो समयसम्म भारतका लागि खेलेको र आगामी दिनमा खेल नखेले पनि आफू खुसी रहने धवनले भिडियो सन्देश मार्फत आफ्ना समर्थकलाई बताएका छन्। सन् 2010बाट इन्डियन टोलीबाट डेब्यू गरेका धवनले 167 एकदिवसीय खेलमा 44.11को औसत र 91.35को स्ट्राइक रेटमा 6793 रन बनाएका छन्। धवनले आफ्नो एकदिवसीय करियरको अन्तिम खेल डिसेम्बर 2022मा बङ्गलादेश विरुद्ध खेलेको क्रिक इन्फोले जनाएको छ। 34वटा टेस्ट म्याच खेलेका धवनले औसतमा 40.61 रनसहित 2315 र 68 T20 खेलमा 1759 रन बनाएका छन्। अन्त्यमा मुख्य प्रसङ्ग पुनः एकपटक। डेंगी संक्रमण मुलुकका 75 जिल्लामा फैलियो। पछिल्लो 8 महिनामा 5000 बढी व्यक्ति प्रभावित। चालू आर्थिक वर्षको साउनमा मात्रै 1 खर्ब 16 अर्ब रुपैयाँको व्यापार घाटा, चामल मात्रै 1 अर्ब रुपैयाँ बढीको आयात। गाजा क्षेत्रमा युद्ध विरामका लागि प्रयास गर्न अमेरिकी राष्ट्रपति बाइडेनद्वारा कतार र इजिप्टसँग आग्रह। र ताप्लेजुङ् गोल्ड कपको दोस्रो सेमिफाइनलमा सलहेस युथ क्लब र बिर्तामोड युनाइटेड बीचको प्रतिस्पर्धा जारी। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साँझ 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि साथी असीम र म नवीन बिदा हुन्छौँ। नमस्कार।